प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदीबीच दिल्लीमा आकस्मिक भेटवार्ता, द्विपक्षीय मामिलामा आज बृहत छलफल हुँदै। नेपालले दुवै छिमेकी मुलुकसँग सम्बन्ध सुमधुर गर्नुपर्ने चीनको प्रतिक्रिया, आफ्नो मुलुकको सुरक्षा चासोलाई काठमाडौँले ध्यान नदिएको भारतीय कूटनीतिज्ञ र विश्लेषकको आरोप। घाटामा रहेको विद्युत प्राधिकरणका सञ्चालक समितिको बैठक, भत्ता 360% सम्म वृद्धि, आयल निगमले झापामा 3 गुणासम्म बढी तिरेर जग्गा खरिद गरेको पुष्टि। मेक्सिको सीमामा पर्खा लगाउन आवश्यक परे सरकारलाई नै दाउमा राख्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। र स्टार ब्याट्सम्यान भिलियर्सद्वारा साउथ अफ्रिकाको वान डे क्रिकेटको कप्तानी पदबाट राजीनामा, टेस्ट म्याचमा भने फर्कने सङ्केत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र समकक्षी नरेन्द्र मोदी बीच हिजो साँझ भेटवार्ता भएको छ। मोदी र देउवाको आजको द्विपक्षीय वार्ताको तयारी स्वरूप आकस्मिक भेटवार्ता भएको नेपाली अधिकारीले जनाएका छन्। कार्यतालिकामा नभएको भेटघाटका लागि दूतावासमा आयोजना गरिएको कार्यक्रम छोटाएर देउवा मोदी निवास सेभेन रेस कोर्स जानु भएको थियो। भेटवार्ताको तयारी हिजो बिहानैदेखि सुरु भएको थियो। नेपाली अधिकारीहरूले देउवा र मोदी बीचको भेटलाई भारतले देउवाको भ्रमणलाई उच्च महत्व दिएको रूपमा बुझ्नुपर्ने बताएका छन्। जनआन्दोलन 2062-63 को सफलतापछि भारत भ्रमणमा पुगेका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई तत्कालीन भारतीय समकक्षी मनमोहन सिंहले विमानस्थलबाटै ल्याएर स्वागत भेट गर्नुभएको थियो। त्यस यता दुई मुलुकका प्रधानमन्त्रीहरूबीच बुधबार कार्यतालिकामा नै नभएको भेट भएको हो। दुई नेताको भेटपछि प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार दिनेश भट्टराईले भन्नुभयो, यो एउटा शिष्टाचार भेटघाट हो। यो भेटघाटले प्रधानमन्त्री देउवाको भ्रमणलाई महत्व दिएको दर्शाउँछ। उहाँले द्विपक्षीय एजेन्डाहरूका विषयमा भने आज नै विस्तृत छलफल हुने बताउनुभयो। देउवासँगको भेटपछि मोदीले आफ्नो व्यक्तिगत ट्वीट एकाउन्ट मार्फत निकट छिमेकी मित्र मुलुक नेपालका प्रधानमन्त्री देउवालाई स्वागत गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले भन्नुभएको छ, बिहिबारको वृहत कुराकानीका लागि पर्खिरहेको छु। स्रोतका अनुसार देउवा र मोदी बीचको भेटमा पञ्चेश्वर परियोजना लगायत नेपाल र भारतको लामो समयदेखि हल नभएका विषयमा कुराकानी भएको थियो। केही ठूला परियोजनाबारे प्रशासनिक तहमा लामो समयदेखि कुराकानी भए पनि हल हुन नसकेकाले त्यसलाई राजनीतिक तहबाट समाधान गर्ने प्रयास भइरहेको छ। पञ्चेश्वर लगायत परियोजना अगाडि बढाउने बारे केही समय यता मोदी आफैले पहल गरिरहेका छन्। उहाँले मंगलबार मात्र पनि द्विपक्षीय परियोजनाहरूलाई अगाडि बढाउने बारे सरकारवाला निकायहरूसँग छलफल गर्नुभएको थियो। स्रोतका अनुसार नेपाल र भारतबीच विभिन्न क्षेत्रमा समस्या हल हुनुको साटो झन बढ्दै गएकाले त्यसलाई कसरी हल गर्ने भन्ने बारे उहाँले विमर्श गर्नुभएको थियो। भेटवार्तामा भारत र चीनबीच दोकलम तनावबारे कुराकानी भए नभएको विषयमा अधिकारीहरूले केही पनि बताएका छैनन्। भारतीय कूटनीतिज्ञ तथा विश्लेषकहरूले भने यसबारे पनि कुराकानी हुने दावी गरिरहेका छन्। अपराह्न दिल्ली पुगेका देउवालाई इन्दिरा गान्धी विमानस्थलमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले स्वागत गर्नुभएको थियो।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई लिएर उत्तरी छिमेकी चीनले दुवै देशसँग नेपालको सम्बन्ध सुमधुर हुनुपर्ने जनाएको छ। देउवाको भ्रमणलाई नजिकबाट नियालिरहेको उसले दुवै छिमेकीले नेपालको एक अर्काप्रतिको सम्बन्धमा विश्वास गर्नुपर्नेमा समेत जोड दिएको छ। देउवा हिजो भारतको राजकीय भ्रमणमा निस्केको केही घण्टापछि बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा चीनले यस्तो धारणा व्यक्त गरेको हो। चिनी विदेश मन्त्रालयकी प्रवक्ता हुआ छो यङले नेपाल चीन सम्बन्ध स्वास्थ्य र विकसित हुनुपर्ने औल्याउँदै त्यस्तै सम्बन्ध भारतसँग हुँदा पनि चीन खुसी हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल चीन सम्बन्ध शान्तिपूर्ण रूपमा अघि बढेको भारतले समेत हेर्न चाहेको हाम्रो विश्वास छ। विगतमा नेपाल भारतको विषयमा प्राय नबोल्ने चीनले पछिल्ला भ्रमणबारे भने प्रतिक्रिया जनाउँदै आएको छ। भुटान चीन सीमा दोकलमको विषयलाई लिएर भारतले उपस्थिति देखाएपछि दुई देशबीच तनाव बढेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको 5 दिने राजकीय भ्रमण सुरु गरेकै दिन भारतका पूर्व कूटनीतिज्ञ तथा विश्लेषकले भारतको वास्तविक सुरक्षा चासोलाई काठमाडौँले पर्याप्त ध्यान नदिएको बताएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा आयोजना गरिएको दुई देशका जनता जनता बीचको सम्बन्ध विषयक अन्तर्क्रियामा सहभागी कूटनीतिज्ञ तथा विश्लेषकले नेपाल भारत सम्बन्धलाई चीनसँगको सम्बन्धसँग तुलना गर्न नमिल्ने टिप्पणी गरे। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भारतीय पक्षले आफ्नो सुरक्षा चासोलाई अझ मुखरित रूपमा राख्ने तयारी गरिरहेको सन्दर्भमा भारतीय विश्लेषकले समेत यही कुरामा जोड दिएका छन्। भारतका लागि पूर्व नेपाली राजदूत केबी राजनले भन्नुभयो, भारतको वास्तविक चासोलाई काठमाडौँले त्यति चासो नदिएको नदिए जस्तो लाग्छ। भारतको सुरक्षा चासोलाई नेपालले सम्बोधन गर्नुपर्छ। उहाँले नेपाल र भारतको सम्बन्ध अरू कुनै मुलुकसँग तुलना हुन नसक्ने बताउनुभयो। राजनले भन्नुभयो, केही विज्ञहरू भन्ने गर्दछन् कि नेपालका नेताहरू भारतमा सुझाव लिन आउँछन् र भारतको सुझाव दिन्छ, तर काठमाडौँ फर्केपछि उनीहरू त्यसलाई हस्तक्षेप मान्दछन्। भारतले भने जस्तो नेपालमा हुँदैन भन्ने तत्कालकै नेपालका केही राजनीतिक घटनाक्रमले समेत देखाएको छ। उहाँले नेपाल भारत सम्बन्ध सुधार गर्न स्थगित तथा नीतिगत संस्थागत तथा नीतिगत कदम सुधार्नुपर्नेमा जोड दिनुभयो। नेपाल मामिलाका जानकार अशोक मेहताले पछिल्लो समयमा नेपाल भारत सम्बन्धमा चाइना फ्याक्टर जबरजस्त रूपमा आउन थालेको उल्लेख गर्नुभयो। उहाँले नेपालका राजनीतिक दलहरूमा चीनले आफ्नो प्रभाव बढाउँदै लगेको समेत उल्लेख गर्नुभयो। नेपाल मामिलालाई निरन्तर फलोअप गर्ने भारतीय नेता विजय प्रताप सिंहले नेपालबारे भारतको उच्च राजनीतिक तहमा कम जानकारी रहेको बताउनुभयो। नेपाल भारत मामिलाका जानकार उद्धव प्याकुरेलले भारतले 2 वर्षअघि लगाएको नाकाबन्दीका कारण भारत विरोधी भावना नेपालमा बढेको बताउनुभयो।
सभापति निर्वाचित भएको 1.5 वर्षसम्म पार्टी पदाधिकारी, केन्द्रीय कार्य समिति र विभागहरूलाई पूर्णता दिन नसकेर आलोचित कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो पार्टी केन्द्रीय कार्य समितिमा 4 केन्द्रीय सदस्य मनोनयन गर्नुका साथै केन्द्रीय सदस्य विमलेन्द्र निधिलाई कार्यवाहक सभापति तोक्नु भएको छ। उहाँले अनुशासन समिति समेत गठन गर्नुभएको छ। सभापति देश बाहिर जाँदाका बखत पार्टी उपसभापतिलाई कार्यवाहक दिने पार्टीको विधानमा व्यवस्था छ, तर कंग्रेसको उपसभापति पद अहिलेसम्म रिक्त छ। देउवाले पहिलो पटक कार्यवाहक दिएर निधिलाई उपसभापति बनाउने संकेत दिनुभएको छ। यसअघि भारत जाँदा उहाँले कसैलाई पनि कार्यवाहक दिनुभएको थिएन। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, पार्टी सभापति शेरबहादुर देउवाले भारत भ्रमणबाट स्वदेश फिर्ता नहुँदासम्मका लागि कंग्रेस केन्द्रीय सदस्य एवं पूर्व महामन्त्री विमलेन्द्र निधिलाई कार्यवाहक सभापति तोक्नु भएको छ। देउवाले भारत जानु अघि नै पदाधिकारी मनोनयन गर्ने प्रयास समेत गर्नुभएको थियो, तर वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले मनोनयन गर्ने 3 पदाधिकारी मध्ये सहमहामन्त्री आफ्नो समूहले पाउनुपर्ने अडान राखेपछि देउवा मनोनयन नगरी जानु भएको हो। स्रोतका अनुसार उहाँले उपसभापतिमा निधि, महामन्त्रीमा पूर्ण बहादुर खड्का र सहमहामन्त्रीमा मानबहादुर विश्वकर्मालाई मनोनयन गर्ने तयारी गर्नुभएको छ। तत्कालीन सभापति सुशील कोइरालाले सहमहामन्त्री देउवा पक्षलाई दिएको नजिर राख्दै पौडेल समूहले भने सहमहामन्त्री नछाड्ने अडान राख्दै आएको छ। त्यसो त महामन्त्रीका लागि देउवा समूहभित्रै मतैक्य छैन। ज्ञानेन्द्र बहादुर कार्की, प्रकाश शरण महत र बालकृष्ण खाँडले पनि महामन्त्री दावी गर्दै आएका छन्। भारत भ्रमणमा जानुअघि देउवाले पार्टी केन्द्रीय सदस्य रमेश रिजालको संयोजकत्वमा उमाकान्त चौधरी, कमला पन्त, सुरेन्द्र राज पाण्डे र हृदयराम थानी सदस्य रहेको अनुशासन समिति पनि गठन गर्नुभएको छ।
नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष र सदस्यले आफ्नो बैठक भत्ता आफैले 360% बढाएर लिन थालेका छन्। ऊर्जा सचिव अनुप कुमार उपाध्यायको अध्यक्षतामा बसेको समिति बैठकले सञ्चालकहरूको भत्ता 2500बाट बढाई 9000 रुपियाँ पुर्याएका छन्। अध्यक्ष तथा सञ्चालकले गत फागुन 11 गतेको बैठकबाट भत्ता बढाई लिन थालेको स्रोतले बताएको छ। फागुन 11 पछिका हरेक बैठकमा सञ्चालक समितिका अध्यक्ष, सदस्य तथा सदस्य सचिव र आमन्त्रित सदस्यले 9000 रुपियाँका दरले बैठक भत्ता लिन थालेका छन्। प्राधिकरणको सञ्चालक समितिमा अध्यक्षसहित 7 सदस्य छन्। समितिको बैठकमा ऊर्जा मन्त्रालयका कानुन हेर्ने सहसचिव र आधिकारिक युनियनका प्रतिनिधिलाई समेत आमन्त्रित सदस्यका रूपमा बोलाई भत्ता दिने गरिएको स्रोतले बताएको छ। घाटामा रहेको प्राधिकरण आफ्ना सञ्चालक समितिका पदाधिकारीलाई सबैभन्दा बढी भत्ता दिने सरकारी निकाय भएको छ। नाफामा रहेका सरकारी निकायमध्ये राष्ट्र ब्याङ्कले 5000 र नेपाल टेलिकमले 4000 रुपियाँका दरले सञ्चालकहरूलाई बैठक भत्ता दिने गरेको छ। प्राधिकरण जस्तै घाटामा रहेको जनक शिक्षा सामग्री केन्द्रले सञ्चालकहरूलाई बैठक भत्ता 2000 रुपियाँ मात्रै दिने गरेको छ। सञ्चालक समितिमा ऊर्जा सचिव, उपाध्याय अध्यक्ष, अर्थ सचिव शान्तराज सुवेदी, चन्द्र टण्डन, उमेश थानी, भक्तबहादुर पुन, चेतराज जोशी सदस्य तथा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सदस्य सचिव हुनुहुन्छ। अध्यक्ष रहेका ऊर्जा सचिव उपाध्याय आफूभन्दा कनिष्ठ भएकाले अर्थ सचिव सुवेदी भने कुनै पनि बैठकमा जाने गर्नुभएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चुनावमा जाने नजाने अन्यल चिर्दै राष्ट्रिय जनता पार्टी राजपा चुनावी रणनीति र कार्यक्रम बनाउन जुटेको छ। हिजो सम्पन्न पदाधिकारी बैठकले चुनावमा जाने निर्णय लिएपछि पार्टी तयारीमा लागेको हो। बैठकले चुनावी तयारीका लागि समिति गठन, चुनाव चिन्ह रोज्ने लगायत विषयमा निर्णय लिन अध्यक्ष मण्डललाई जिम्मा दिएको पार्टी महासचिव मनिष सुमनले बताउनुभयो। उहाँका अनुसार लगत्तै बसेको अध्यक्ष मण्डल बैठकमा उम्मेद्वार चयनका लागि मापदण्ड तय गर्ने, निर्वाचन समिति गठन गरी कार्यक्रम र नारा बनाउने लगायत विषयमा छलफल हुँदैछ। बैठकले चुनावी प्रचार प्रसार समिति, घोषणा पत्र समिति, आर्थिक समिति, उम्मेद्वार चयन संयन्त्र, केन्द्रीय नेता परिचालन, चुनाव चिन्ह छनौट जस्ता निर्णय लिने सुमनले बताउनुभयो। यसअघि पदाधिकारी बैठक 2 दिनसम्म चलेको थियो। पार्टीभित्र चुनाव चिन्ह कुन रोज्ने भन्नेमा विवाद छ। निर्वाचन आयोगले कानूनी र प्राविधिक कारण देखाएर छाता दिन नमानेपछि पार्टी एकीकरण अघि 6 दलले प्रयोग गरेकै चुनाव चिन्ह मध्येबाट निर्णय लिन पदाधिकारी बैठकले अध्यक्ष मण्डललाई अख्तियारी दिएको छ। अध्यक्ष मण्डलभित्रै आफ्नो चुनाव चिन्ह कायम राख्ने होड छ। खास गरी पन्जा छाप, साइकल र लाठी समातेको मानिस मध्ये कुन रोज्ने भन्नेमा विवाद छ। यी तीनवटा चिन्ह प्रदेश 2 का 8वटै जिल्लामा दर्ता छन्। सुमनले भन्नुभयो, यी मध्येबाट एउटा छान्दा सहज र सरल हुने देखिन्छ। पदाधिकारी बैठकमा 2 दर्जन जति नेताले संविधान संशोधन विधेयक विफल भएको र सरकारले गर्नुपर्ने काम समेत नगरेको भन्दै चुनावमा जान नहुने वकालत गरेका थिए।
पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रिया यता पार्टीभित्र विचलन र विकृति बढेको आरोप लगाउनु भएको छ। विकृति सुधारेर नयाँ क्रान्तिकारी ऊर्जासहितको पार्टी निर्माण गर्ने दिशामा लाग्न उहाँले कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। पार्टीको भ्रातृ संगठन अखिल क्रान्तिकारीको 21औं महाधिवेशन हिजो राजधानीमा उद्घाटन गर्दै उहाँले पद, प्रतिष्ठा र व्यक्तिगत लाभ मात्र सोच्ने प्रवृत्ति त्याग्नुपर्नेमा जोड दिनुभयो। दाहालले भन्नुभयो, पार्टीभित्र आएको विचलन र विकृतिको जिम्मेवारी मैले पनि लिनुपर्छ। कुनै पनि आन्दोलन र त्यसका नाताले नेताका पनि आफ्ना सीमा हुन्छन्। क्रान्तिकारी उत्तराधिकारी तयार गर्न नसक्दा आन्दोलन धराशायी हुने, आदर्शहरू भत्किने र आत्मकेन्द्रित शैली बढ्दै जाने भएकाले क्रान्तिकारीलाई एकताबद्ध गर्दै पुनः शक्तिशाली पार्टी निर्माणको दिशामा लागिरहेको दाहालले बताउनुभयो।
त्रिभुवन विश्वविद्यालयबाट एमबीबीएस अध्यापन गर्न अनुमति पाएको घटेकुलो स्थित काठमाडौँ नेसनल मेडिकल कलेजले वातावरणीय प्रभाव मूल्याङ्कन EIA नै नगराएको पाइएको छ। वातावरण मन्त्रालयको EIA शाखाकी ज्वाला श्रेष्ठले काठमाडौँ नेसनलले EIA गरेको मन्त्रालयलाई जानकारी नभएको बताउनुभयो। श्रेष्ठले भन्नुभयो, हाम्रो सूचीमा सो मेडिकल कलेजले EIA गरेको देखिन्न। विगतका सबै प्रतिवेदन हेर्दा पनि त्यस नेसनलको भेटिएन। वातावरण मन्त्रालय EIA स्वीकृत गर्ने आधिकारिक सरकारी निकाय हो। वातावरण नियमावली 2054मा 100 बेड भन्दा माथिको अस्पताल, नर्सिङ होम वा चिकित्सा व्यवसाय अध्ययन अध्यापन गर्ने निकायले अनिवार्य रूपमा EIA गराउनु पर्ने उल्लेख छ। सो मेडिकल कलेजले 300 शैय्या रहेको दावी सहित शिक्षण अस्पताल सञ्चालनका लागि सरकारसित अनुमति मागेको थियो। नियमावलीमा 16 तला भन्दा माथि र 50 मिटर भन्दा अग्लो भवनले अनिवार्य EIA गर्नुपर्ने समेत उल्लेख छ। सो अस्पतालको संरचना हेर्दा EIA गर्नुपर्ने देखिन्छ। नियमावलीमा 10,000 वर्ग मिटर भन्दा बढी क्षेत्रफलमा फैलिएको व्यावसायिक संरचना खडा गर्दा पनि EIA अनिवार्य गर्नुपर्ने व्यवस्था छ। 16 तला भन्दा कम, 10,000 वर्ग मिटर र 50 मिटर भन्दा कम रहेको संरचनाले भने प्रारम्भिक वातावरणीय परीक्षण IEE मात्र गरे पुग्छ। भौतिक, जैविक, सामाजिक तथा सांस्कृतिक अवयवमा खलल पर्न नदिई विकास निर्माणका कार्य तथा सञ्चालनका बखतको फोहोर व्यवस्थापन वातावरण मैत्री ढंगले सञ्चालन गर्नु नै EIA हो।
यसैबीच 11औं अनसन स्थगित गरिएको 9औं दिन डाक्टर गोविन्द केसी बाढी पीडितको उपचार गर्न आज सप्तरी जाँदै हुनुहुन्छ। उहाँले सप्तरीको बाढी प्रभावित क्षेत्र कञ्चनपुरमा स्वास्थ्य शिविर सञ्चालन गर्न लाग्नु भएको छ। त्यसपछि उहाँ बाढी प्रभावित अर्को क्षेत्र तिलाठी जानुहुनेछ। सप्तरीबाटै उहाँले काठमाडौँ नेसनल मेडिकल कलेजलाई दिएको सम्बन्धन खारेजी लगायतका माग राख्दै सरकारलाई केही दिनको अल्टिमेटम दिने मनस्थितिमा डाक्टर केसी रहेको उहाँ निकटका स्रोतले बताएका छन्।
निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट फुटेर बनेको राप्रपा प्रजातान्त्रिकलाई दलको मान्यता दिएको छ। आयोगको हिजो बसेको बैठकले सो निर्णय लिएको हो। राप्रपाले दल फुटाउन आवश्यक पर्ने केन्द्रीय सदस्यहरूको संख्या राप्रपा प्रजातान्त्रिकसँग नरहेको दावी गर्दै आएको थियो। आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले छुट्टै दल दर्ता गर्न नियम कानून अनुसारको प्रक्रिया पूरा गरेकाले पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिकलाई दर्ता गर्ने निर्णय भएको बताउनुभयो। उहाँले राप्रपा प्रजातान्त्रिकसँग कानून अनुसार आवश्यक पर्ने केन्द्रीय सदस्य र सांसदहरूको संख्या देखिएपछि दल दर्ता गरिएको जनाउनुभयो।
राजधानीको पुतली सडक स्थित प्रिमो सेक्युरिटिजबाट गत वर्ष भदौ 14मा करिब 57 लाख रुपियाँको सेयर खरिद भयो। विभिन्न तीन कम्पनीका झण्डै 5000 किता सेयर 53,895 ग्राहक नम्बर उल्लेख गरी पुष्पा अग्रवालका नाममा खरिद भएको नेपाल स्टक एक्सचेन्ज लिमिटेड उच्च स्रोतले बताए। गत वर्ष असार 2 देखि असोज 27सम्म पुतली सडकको त्यही ब्रोकर कम्पनीबाट 2 करोड 78 लाख रुपियाँको थप सेयर खरिद भएको छ। ग्राहक नम्बर 52,110 उल्लेखित सो सेयर श्रुति अग्रवालका नाममा किनिएको देखिन्छ। स्टक एक्सचेन्जबाट भएको कारोबारको अभिलेख पछ्याउँदै जाँदा केही महिना अघि चर्चामा रहेको विवादास्पद लागु औषध प्रकरणमा मुछिएको औषधि कम्पनीको नाम भेटिएको छ। प्रिमो सेक्युरिटिजबाटै एसआर ड्रग ल्याबोरेटोरीले 2072 चैतदेखि 2073 असारसम्म विभिन्न कारोबार गरेको देखिन्छ। उसले दुईवटा बीमा कम्पनीको 5600 किता सेयर बेचेर झन्डै 1 करोड रुपियाँ आर्जन गरेको स्टक एक्सचेन्ज स्रोतबाट प्राप्त अभिलेखमा देखिएको छ। एउटा सेयर ब्रोकर कम्पनीबाट बारम्बार कारोबार गरेका व्यक्तिमध्ये केहीको नाम गत वर्ष लागु औषध विवादमा मुछिएको कम्पनी र सञ्चालकका नामसँग हुबहु मिलेको छ। औषधि उत्पादक एसआर ड्रग आफैले सेयर कारोबारमा संलग्न गरेको देखिएको छ। श्रुति अग्रवाल त्यसकी सञ्चालक हुन्। ब्युरो स्रोतका अनुसार पुष्पा, सुधा लगायत एसआर सञ्चालकका नातेदार समेत हुन्। सेयर कारोबारमा नाम जोडिएकी पुष्पा सञ्जय अग्रवालकी र सुधा मधुसूदन अग्रवालकी श्रीमती हुन्। अर्का कारोबारी भिवान श्रुति र अमित अग्रवालका छोरा हुन्। ठूलो संख्यामा सेयर लगायतका लगानी र कारोबार हुँदा समेत मिलेमतोमा यो तथ्य लुकाएको भेटिएको छ।
प्रमुख प्रतिपक्षी एमाले प्रदेश 2 को चुनावका लागि सक्रिय हुन पार्टीका सबै कमिटिलाई निर्देशन दिएको छ। एक चरणको स्थलगत चुनावी कार्यक्रम सम्पन्न गरिसकेको एमाले निर्वाचन मिति नजिकिँदै जाँदा पुनः विशेष अभियान अघि बढाउन निर्देश गरेको हो। स्थायी कमिटिको हिजोको बैठकले पार्टीको सम्पूर्ण शक्ति प्रदेश 2 मा केन्द्रित गर्ने निर्णय गरेको छ। बैठकले त्यसका लागि प्रदेश केन्द्रित गतिविधि बढाउन मातहत सबै संगठनलाई आग्रह गरेको छ। एमाले प्रदेश 2 को चुनावका लागि केन्द्रबाट जिल्ला जिल्लाको कमाण्ड गर्ने गरी पदाधिकारी तहका नेतालाई जिम्मेवारी दिइसकेको छ। जिम्मेवारी पाएका सबै नेताले पहिलो चरणको अभियान सकेर केन्द्रलाई प्रारम्भिक रिपोर्ट बुझाइसकेका छन्। बैठकमा आगामी मंसिर 10 मा हुने प्रदेश र प्रतिनिधि सभा चुनावबारे पनि समीक्षा गर्दै त्यसका लागि पार्टी पंक्तिलाई सक्रिय बनाउने निर्णय भएको सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि भोलि निर्वाचन आयोगमा पार्टी दर्ता गर्न उपाध्यक्ष वामदेव गौतमलाई जिम्मेवारी दिएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले झापामा साबिकभन्दा तेब्बर बढी मूल्य तिरेर जमिन खरिद गरेको संसदीय समितिले ठहर गरेको छ। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति मातहतको आपूर्ति उपसमितिले मेचीनगर 13 4 आलीमा खरिद गरिएको जमिनको बुधबार स्थलगत अनुगमन गरेको थियो। निगमले प्रदेश नम्बर 1 का लागि इन्धन भण्डारण गर्न भन्दै चारालीमा 23 बिघा 3 कट्ठा 13 धुर जमिन खरिद गरेको छ। स्थलगत अनुगमनका क्रममा निगमले अस्वाभाविक मूल्यमा जग्गा खरिद गरेको पाइएको अनुगमन टोलीका सदस्य सांसद दीपक कार्कीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, निगमले तेब्बर बढी मूल्य तिरेर जग्गा खरिद गरेको पाइएको छ। प्रति कट्ठा 4 लाख पनि नपर्ने जमिनलाई निगमले 13.5 लाख रुपियाँसम्म खरिद गरेको छ। निगमले सो जमिन प्रति कट्ठा 13,51,000 रुपियाँका दरले खरिद गरेको जिल्ला मालपोत कार्यालयको मोठमा उल्लेख छ। उहाँले भन्नुभयो, तर जग्गा धनीले भने प्रति कट्ठा 4,40,000 रुपियाँदेखि 5,50,000 रुपियाँसम्म मात्रै पाएका छन्। अन्य रकम आयल निगमले घोटाला गरेको छ। अनुगमन टोलीका अर्का सांसद मानवीर मानन्दरले निगमले प्रक्रिया मिलाएर जमिन खरिदमा करोडौं रुपियाँ घोटाला गरेको दावी गर्नुभयो।
सामान्य जमिनमा अस्वाभाविक रकम खर्चिएको छ। सांसद मानन्दरले भन्नुभयो, निगमको घोटाला स्थलगत अनुगमनबाट स्पष्ट भएको छ।
बाढीले प्रभावित मध्य तराईका 7 जिल्लामा 77% मात्रै रोपाई भएको छ। कृषि विकास मन्त्रालयले सोमबारसम्म देशभरको रोपाईबारे तथ्याङ्क सार्वजनिक गर्दै मध्य तराईका धनुषा, महोत्तरी, सर्लाही, पर्सा, बारा, रौतहट, चितवनमा 77.29% मात्रै रोपाई भएको जनाएको छ। मन्त्रालयका सहायक प्रवक्ता शंकर प्रसाद सापकोटाका अनुसार वर्षा कम भएकाले यी जिल्लामा रोपाई पनि कम भएको हो। त्यसैगरी झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरीमा पनि रोपाई कम भएको छ। यी जिल्लामा 89.98% मात्रै रोपाई सकिएको छ। यस वर्ष डुबानले मध्य तराईमा धान खेतीमा क्षति भएको तर यकिन तथ्याङ्क भने आइ नसकेको जनाइएको छ। हिमाल मध्य पहाड र तराईको क्षेत्रगत तथ्याङ्क अनुसार पनि तराईका 20 जिल्लामा 79% मात्रै रोपाई सकिएको छ। उच्च पहाडमा 99% र मध्य पहाडमा 97% रोपाई सकिएको छ। कुल देशभर 91% रोपाई सकिएको छ। यो भनेको 15,52,469 हेक्टरमा धान रोपाई भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको सीमामा पर्खाल लगाउन आवश्यक परे सरकारलाई नै दाउमा राख्न तयार भएको बताउनु भएको छ। मेक अमेरिका ग्रेट अगेन र्यालीका क्रममा एरिजोनको फोनिक्समा समर्थकलाई सम्बोधन गर्दै उहाँले विपक्षी डेमोक्रेटहरू पर्खाल निर्माणमा अवरोध भएको आरोप लगाउनुभयो। समर्थकलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, अवरोधकारी डेमोक्रेटहरूले हामीलाई त्यसो गर्न दिने छैनन्, तर मलाई विश्वास गर्नुहोस्, यदि सरकारबाटै हट्नु परे पनि हामी त्यो पर्खाल बनाउँछौँ। हामीलाई अमेरिकी जनताले अध्यागमन नियन्त्रणका लागि मत दिएका हुन्। ट्रम्प अमेरिकामा गैरकानुनी आप्रवासीको प्रवेश रोक्न मेक्सिकोसँगको सीमामा ठूलो पर्खाल लगाउने सम्बन्धी विवादास्पद योजनाका लगानीका लागि कङ्ग्रेसको समेत सहभागिता होस् भन्ने चाहनुहुन्छ। सरकारी खर्च सम्बन्धी कानुनमा पर्खाल निर्माणको बजेट सुनिश्चितताका लागि रिपब्लिकनहरूलाई डेमोक्रेटहरूको सहयोग चाहिन्छ, तर यसमा डेमोक्रेट सहमत नभएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। एबी डिभिलियर्सले साउथ अफ्रिकन क्रिकेट टिमबाट वनडेको कप्तानी छाडेका छन्। टोलीको वनडे कमानीबाट सन्यास लिए पनि डिभिलियर्सले टेस्ट म्याचमा भने आफू फर्कने बताएका छन्। उनले सन् 2016 को जनवरीमा इङ्ल्याण्ड भ्रमण गरे यता टेस्ट टोलीमा उपस्थिति जनाएका थिएनन्। उनको अनुपस्थितिमा टोलीको कमानी हासिम अम्लाले गर्दै आएका थिए। गत जनवरीमा सम्पन्न च्याम्पियन ट्रफी क्रिकेटमा कमजोर प्रदर्शन गर्दै समूह चरणबाट बाहिरिएको साउथ अफ्रिकाले त्यस यता कुनै टोली विरुद्ध उल्लेख्य प्रदर्शन गर्न सकेको छैन। उनले कप्तानी परित्यागको कारण उल्लेख नगरे पनि टोलीको प्रदर्शनमा सुधार नआउनुलाई मुख्य कारण भएको अनुमान गरिएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित केही स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी मध्य क्षेत्रको एक दुई स्थानमा अपराह्नपछि फाटफुट वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:39 भयो भने सूर्यास्त भरे साँझ 6:34 हुनेछ। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रा नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी कमला र म अनिल बिदा माग्छौँ। नमस्कार।